सम्पूर्णलाई फुल चाहिँ फुलिरहोस्, एम गुरुङ युट्युब च्यानल हेरिरहोस्। शुभ बिहानी, शुभ दिन, सबैको दिन शुभ रहोस्। बिहानीको फुलको बास्ना सँगसँगै आजको ब्लग चाहिँ टोल नम्बर 4 को वडा पर्मा रहेको छ। त्यसको विषयलाई लिएर आउने अनुमति चाहन्छु। भुजुङ घिम्चे फाँटमा खेत बेराउनको लागि टोल पर्मा उठाउँदैछ आमा ङासिरी गुरुङको खेत बेराउने। त्यसको लागि हामी सम्पूर्ण टोलवासीहरू आफ्नो सरसामान, आवश्यक सरसामानसहित घिम्चे फाँटमा आउँदैछौँ। अब सिजन भनेको गहुँ लाउने सिजन सुरु भइसकेको छ। त्यसको लागि मल मल्न गोठहरू त्यसतर्फ 6 महिना लेकमा बसेर घिम्चे फाँटमा ल्याएको छ। हो बाथेबा, बाथेबा नरबहादुरको गोठ, बाथेबाको गोठ यस्तो हुन्छ। गोठ चाहिँ खोसी बाबा आमा खोथेल थेले म बाथेबा खोसी प्रकाश भएको गोठ सार्दै रहेछ आज। यहाँ तल यसरी बनाउँछ हाम्रो भुजुङतिर गोठ चाहिँ यस्तो सुन्दर छ। नानी योकुली दुध दुधै रहेछ सुषमनेमा मै ठाउँमा नानी मै ठाउँमा हो दादा दादा सनवाद आफ्नो गोठ चाहिँ तल तल सर्ने क्रममा घिम्जे पुच्छरतिर प्रकाश। हे रामे
राम्रो
प्रकाश गुरुङ बिचरा मान्छे हिँड्छन् छ, कान सुन्दैन। भान्जा प्रकाश यस्तो सिपाले छ, सबै काम जान्छ उसले। मामा क्ला के भयो शिवले वा बाब्रे क्लाय बुढा मी बुढा मराउनु नि। मैजो त मल बनाउँदै यता फेरि कोठामा बसेको मामालाई भेट्न मैजो आउँदै, ए बुढालाई भेट्न गाउँबाट बुढी आउँदै। अब बुढो चाहिँ रमाउँछ। यी छले फ्रेस हुने बेलामा थोरै तँ यहाँ मामा फ्रेस हुने बेला बेला थोरै थोरै तँ यहाँ ल फ्रेस हुने फता फ्रेस बाल्ल लग्यो ये के जिन्दगी बेसल्दै हुँदै क्री मलामा पाँचिबा क्री क्लाक्यो बा सानो नै बाजेमा क्यामेरा अगाडि फापिसिरो फ्रेस मलामा चाहिँ पाँचिबा फाक लाग्यो बा। यही हो हाम्रो आमा ङासिरको खेत बिराउने, यही हो टोल नम्बर 4 को। अझ हुँदैछ यहाँ काम। यहाँ बिग्रेको खेतहरू बनाउने आज काम चाहिँ सुरु। अब ल आम्मै हाम्रो महिला दिदीबहिनीहरू पनि ढुङ्गा बोक्न कसी है। ल यहाँ टोल श्रमदान टोल पर्मा। ल टोलको काम भनेपछि यस्तो तम्सिन्छ। हाम्रो महिला दिदीबहिनीहरू पनि आफूले सकिएको बोक अनि खोलाबाट ढुङ्गा। ल गाइजहरू है ढुङ्गा टन्न बोक्नु।
गोदावरी केस लाउरा है।
गाउँ आलु तुरी फापर लगाउन सिजन सुरु भयो, सबैजना जोतै। मामा क्लातलिको आया हो चोतै तसो वा नयाँ मामा हेर्नु त यस्तो बिजी छ, बिहानैदेखि जोदै घटटै जोदैछ। कोही गोठ सार्दै, कोही खेत बेराउने, कोही आलु रोप्ने, एकदम बिजी छ गाउँलेहरू अहिले यो सिजनमा। सोल्टी तल्लिका मदे हाम्रो सोल्टी फेरि अघि नै यति धेरै जोदैछ। के चाहियो हाम्रो सोल्टी? गोरु ड्राइभर, गाडी ड्राइभर सबै गर्नुहुन्छ उहाँले। हेर्नु त खेत अघि नै यति धेरै जोतिसकेको छ। यति जोस र जाँगरको साथ गाउँलेहरूको यो जोस जाँगर देख्दा एकदम खुसी लाग्छ। ओ बुढा बाथेबा, हाम्रो 83 वर्षीय बाथेबा नाथो गुरुङ।
那有些多呢，那不
यहाँ वडै मै थुरो मै चौर वडामै।
啊？也多少脱离路克兰的呢？
हाम्रो 83 वर्षीय बाथेबा इन्डियन लाउरे, इन्डियन लाउरे।
我们我这功夫，为啥比嘛多讲为Facebook上上了，那我也开用喂，那个那 做的当时，
ल ल के अरे कोही तिर कतै बिरा 1 लाख हजुर 50 51,000 गुम कोहीपोतो निर्माणमा हाम्रो मनकारी बाथेबले 51,000 दिए रहेछ।
51,000啊，嗯，
मेरो फेसबुक यो युट्युबबाट र फेसबुकबाट पनि म हाम्रो बाथेबालाई धन्यवाद दिन चाहन्छु।
我这里到我这比方讲15पिलाको बिमा 喂，你说哎，天喷是的啥来到，俺就
केही 51 पिए वा। ल यस्तो बाथेबाले फेरि दुध खान भनेर दिनुभयो छोरालाई।
俺就嘛的，俺的么，还有像还有这个怎么个皮了多了，皮那里比一刚皮比不是一刚那的皮了啊，哦，哦，好，哦，了，可能要个。
ए ल बाथेबा क्यो छरी ये क्यो सैँदलाई फजा फसिल तरिए जम्माले तरियो बाथेबा। कोहीपोतो निर्माणमा हाम्रो टोल नम्बर 4 ठुलबाबा नाथो गुरुङले 51,000 दान दिनुभएको रहेछ। मेरो युट्युब च्यानलबाट सबैलाई जानकारी दिन चाहन्छु र सम्पूर्णलाई पनि जसले कोइबो निर्माण अन्य विकास कार्यमा सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै सहयोगले हाम्रो गाउँ अगाडि बढेको छ, यस्तो सुन्दर बनेको छ। सानो सर माजु यति धेरै छ। आमा आमा हेर्नु त माजु मामाको गोठ सार्ने रहेछ आज चाहिँ। गोठ चाहिँ यताबाट फेरि यता सार्ने रहेछ। माजु ओए मन खाले छिकन नभए वा हिजो नानी पार्ला सिउ यहाँ ग्याउ ए मिनने मा नि बा स्टाइल ठौरा न्या माउ खुसी अजरे कहाँ रामौ खानु खुसी लाथ नानी।
पछि लस्यो पछि जौले सुङ्लो यो र।
ए ल ल ए बार गुरु कसैलाई लिने इच्छा छ भने बुजुङ छ मनबहादुर भेनाको गङ्गने बा प्रकाशने बा फर्को खसी बाप खसी उही मदिला आप मला। यसरी सिजन उही ठाउँ सिजन चाहिँ सुरु भइसक्यो। मला मल चाहिँ यस्तो हाल्नुपर्छ खेती राम्रो हुनलाई। सबैजना यस्तो हतार छ। मामा नाटक,
ओ राजा, ओ बाबु ये बाबु
मामा गाना मिले निन निन ब्यो मामा नि मामा
ताके बोट
क्ला खिर्ने त सुँदे, क्ला खिर्ने त सुँदे। ल यसरी हाम्रो टोलको सबैजना कोही ढुङ्गो बोक्दै, कोही यता ग्रास सम्याउँदै। यो चाहिँ विशेष गरी एउटा श्रमदान जस्तै हो। यो उठाउने धनीले टोलको कोषमा न्यूनतम रकम बुझाएर हामी चाहिँ 36 घरदोरी छ। 36 घरदोरीले हजारको दरले हो भने लगभग खाजासाजा गर्दाखेरि 44,000 जति खर्च हुन्छ। तर कोषको आन्तरिक कोषमा 7,000 बुझाएपछि सबैले खाजा चाहिँ प्रत्येकले आफै लिएर श्रमदान जस्तो यो चाहिँ गरिन्छ। टोलको आन्तरिक अधिवेशनबाट पारित हुन्छ यो सबै। तिर्खाले हैरान बनाएको छ सबैजना। यस्तो बोक्छ केटाहरूले यस्तो ढुङ्गा, आफ्नो काममा आफ्नो व्यस्त छ। कोही गोरु जोत्दैछ भने कोही ढुङ्गा बोक्दै, बुढाहरू पनि यस्तो कसिएर काम गर्छ। यस्तो मेहनती छ भुजुङको बाबाहरू, आमाहरू, दिदीबहिनीहरू, सब युवकहरू यस्तो काम गर्छ। यी टन्नै स्याइ नुतेमा यी स्याइ क्या प्युरा क्या उयो दि ओ पी खन्ते पी क्या उयो दि पैसा थाहा छ या यी श्यामा यी श्यामा
मुडिया सोले थिए
काम चाहिँ। ल हाम्रो बहिनी हेमन्त गुरुङ पनि कसिएर कसिएर बोकेछ।
आछि।
भरे बेलुकाको तरकारी यस्तो टन्न बोक्छ केटाहरूले। हाम्रो सुब्बा गुरुङ फेरि यस्तो डेन्जर बोकेछ। यसरी श्रमदान चाहिँ आफ्नै काम जस्तो गर्छ यहाँ हाम्रो यो भुजुङको सबै टोलले। यसरी ढुङ्गै ढुङ्गाबाट खेतको ग्रहहरू सोच्याउँछ र माटोको ग्रह बनायो भने पहिरो जाने, अनि त्यसमा खेतमा भएको मल बगाउने भएको हुनाले पहिला जमानादेखि बाजेहरूको पालादेखि नै यसरी प्रत्येक ग्रहहरू ढुङ्गै ढुङ्गाले बनाएको हुन्छ।
बर्खाको पानीले भत्काएको जुन खेतहरू चाहिँ यसरी टोल पर्माहरू उठाउने, त्यसपछि मिलाउने गर्ने गरिन्छ। थोरै थोरै भत्किएको खण्डमा आफ्नै घरको जान परिवारले बनाउँछ भने, धेरै बनाउनु पर्यो भने टोलमा चाहिँ नि गुहार गर्छ। त्यसपछि टोलले निर्णय गरेर यसरी टोल थोरै न्यूनतम रकम बुझाएर टोल कोषमा टोल विकासको लागि न्यूनतम पैसा 7,000 बुझाएपछि 36 घरधुरीले खाजा आफै ल्याउँछ। यसरी काम चाहिँ हुन्छ। आफ्नो सिप अनुसार काम चाहिँ कोही पर्खल हाल्ने, कोही ढुङ्गा बोक्ने, यसरी काम चाहिँ हुन्छ। र यो पर्मा उठाउनु पनि आफ्नो टोलको नियम हुन्छ। वर्षमा कति पर्मा उठाउने भन्ने कुरा भानी पूजामा गरिन्छ। सम्पूर्ण टोलको व्यवस्था भानी पूजामा नियम राखेर नियमपूर्वक काम गरिन्छ। वर्षमा एकजना व्यक्तिले कति पर्मा दिने भन्ने कुराहरू सबै भानी पूजामा गरिन्छ। ल यसरी ढुङ्गो फोर्दैछ कोही। बाफ्रे सुब्बा, हाम्रो भ्लगर सुब्बाले यति ठुलो ढुङ्गा बोकेछ। धेरै नि सबै काममा फिट है। हाम्रो युवा जाँगर केटो हेर्नु त यति ठुलो, अन्त मान्छे फेरि फुच्ची फुच्ची छ, काम चाहिँ दह्रो गरिन्छ। ए हाम्रो महिला दिदीबहिनीहरू पनि यस्तो कसिएर काम गर्छ। ल केटाहरूले यतिको बल चाहिँ देखाउँछ। समाजको काम भनेपछि हेर्नु त आमाहरू पुरा पुरो चप्पल चाहिँ हातमा, खुट्टा चाहिँ नङ्गो, यसरी काम गरिन्छ। काम चाहिँ यस्तो गरिन्छ। ल यो बिचबिचको ढुङ्गाहरू सब फालिन्छ। यसरी काम चाहिँ दह्रो गरिन्छ केटाहरूले। पुरा बाबाहरू कछरसहित पहिलेको ड्रेस गुरुङ ड्रेस चाहिँ यसरी कछर लगाउने, सबै ढुङ्गै ढुङ्गाले बनेको छ खेतहरू। पचाओ पाओ रो चिमे। 12 बजी हाम्रो चलन चल्ती अनुसार चिया खानले चिया, रक्सी खानले रक्सी, छ्याङ खानले छ्याङ, यसरी चाहिँ चिया चिया चेस। ए हेर्नु यति ब्युटिफुल गर्ल काममा यस्तो नठगिकन काम गर्छ। ब्युटिफुल गर्ल एन्ड वुमेनहरू हेर्नुहोस् त। बुढामा नयाँ ट्विटलाई के रहेछ नि बाबु। सबैले आफ्नो खाने थाल आफै ल्याउने अनि चामल आफै ल्याउने यस्तो गर्छ है। थाल यसरी थाल आफै ल्याउने अनि चामलहरू यसरी आफू आफै ल्याउँछ। यसरी चामल ल्याउने सबै जम्मा गरेर सबैले यी थाल यसरी ल्याएर खाजा आफ्नो खाजा आफै ल्याउँछ। ल अब यहाँ चाहिँ जम्मा गरियो चामल चाहिँ यो मेरो ल न ल अर्ग्यानिक स्टाइलले पकाइन्छ। चिया नास्ताको लागि अहिले चिया खाने चिया, रक्सी खाने रक्सी, छ्याङ खाने छ्याङ। हाम्रो कति वर्ष त रामो? 84 भयो।
85 छोइ, 85 वर्ष उमेर भएको हाम्रो टोलको चिबा गोरे गुरुङ चाहिँ पनि यो काममा यस्तो व्यस्त छ। 85 वर्ष भनेको यहाँको कुरो होइन। ल छानी त म केलाई नानी उसरा केलाई नानी छानु आमा मामा पातो पातो त हाम्रो मामा दो बहादुर। ल पातो त तु उयस केमा पादा खया अतरे तु त उयस हुँदे खुदु लेप्ले त हेर्नु। यसरी सबैजना। ल हाम्रो जाँगिरलो केटाहरूले ढुङ्गो चाहिँ गजब फोरे है। ल यो चाहिँ बिचमा जोत्नै नमिल्ने खाले ढुङ्गो रहेछ। ढुङ्गो चाहिँ फोरे केटाहरूले। खाजाको लागि सबैजना तयार भयो। खाजा पकाउनुले पकाइसकेको रहेछ। यो चाहिँ समूह खाना चाहिँ एकदम मिठो हुने, जस्तो पकाए पनि। कस्तो छ मिठो?
एकदम हेर्दाखेरि नमिठो जस्तो देखेछ, खाँदाखेरि एकदम मिठो।
यस्तो छ। बालर कहीँ चाहिँ एकदम मिठो छ है।
एकदम मिठो।
अन्नेसे मामो
एकदम मिठो भएको छ।
भोजन भन्दा भोक मिठो भन्छ।
अति मिठो।
खाना चाहिँ गुड छ है।
राम्रो बनाएर छ खानाहरू।
यसरी 85 वर्षीय बाजे पनि यस्तो कडा छ। ल केटाहरूले चाहिँ ढुङ्गो चाहिँ तह लगाइदियो। ल अचम्मै भयो ढुङ्गो फोरेर ठाउँमा चाहिँ ठाउँ लगाइदियो। काम चाहिँ दोहोरो भयो अझ।
काम भएपछि सबैजना काम भएपछि आफ्नो सरसामानसहित आजको पर्म सकिएको छ। काम पनि एकदम राम्रो भयो। पहिला एकदम बिग्रेको खेतहरू अहिले सब स्यात्त बनाइदियो। पर्म सकिएपछि
घर जाँदै
फेरि आशा हाम्रो सेते भेनाको दाउरा लिनलाई सबैजना।